अहिले सबभन्दा चाहिँ नि सब परिवारमा शान्तिको लागि चाहिँ नि पूजा गर्ने नामसँगै पाठ वाचन हुन्छ। हामीले चाहिँ नि अ र अको चाहिँ नि उच्चारण गर्छौँ नि त, यहीबाट चाहिँ शिक्षाको चाहिँ नि सुरुवात केन्द्र नै हो। अब यो चाहिँ नि हिरण्यवर्ण महाविहारको परिसर चाहिँ यो 72 सालको भूकम्पबाट हाम्रो चाहिँ नि क्षति अहिले क्षति भएको छ। जुन क्षति भएको चाहिँ नि अहिले चाहिँ यसपालि चाहिँ यो हाम्रो मेयरबाट चाहिँ 1 करोड रुपियाँ चाहिँ आउँदैन। अब त्यो चाहिँ मिलाएर अब सबैलाई राम्रो दबाबमूलकै योजना गरिरहेको जुन अहिले अस्ति सुरु गरेको त्यो जुन यो काम हो त्यसलाई चाहिँ नि कन्टिन्यू चाहिँ नि सम्पन्न गर्न पायो भने राम्रो हुन्छ।
त्यो चाहिँ अब केही फरक पर्दैन, मबाट केही फरक पर्दैन। अङ्कल त हुँदैछ, सकिएको होइन अङ्कल, त्यही हो। अब यो धेरै कुरा गरेर फाइदै छैन होइन र?
हजुर हजुर हजुर, यो जुन चाहिँ नि अहिले देखेको भएको यो चाहिँ नि अब म चाहिँ नि जुन यो गर्ने चिजमा चाहिँ नि अहिले गएर चाहिँ सबै मिलाउँछु होला।
हजुर,
मिलाएर चाहिँ नि यो
होइन, अब यो यस्तो तपाईँ छिटो भयो फेरि उहाँ त यहाँ धेरै समय बस्नुहुन्न नि त।
धेरै
त्यही सबै मिलाउँछु।
त्यो एक दुई दिनमै पूजा गर्ने गरेर मिलाउनु पऱ्यो। अनि ट्याक्क उहाँलाई खबर गरेपछि उहाँ आउनुहुन्छ, ट्याक्क पूजा गर्ने, अनि त्यसपछि उहाँ प्रसाद लिएर हेर्नु जानुहुन्छ
म आउँछु। एउटा त्यसरी मिलाउनुपर्छ हजुर।
है।
ल म यहीँबाट बिदा हुन्छु।
यता यता यता
हस्,
हस् हस्।
ल ल है। आज नै त बेलुकासम्म खबर पाउनु।
म आएको ठिकै हो।
कानुनहरू सबै
म त हेटौँडा छैन यार, म काठमाडौँमा छु अहिले। हो, म यहाँ अस्ति त्यो अलिकति ऊ परेर म काठमाडौँमा छु। त्यसपछि म केही समय यतै बस्छु हजुर, यतै बस्छु अहिले। अहिले केही हुँदैन। ल प्लिज।
यो एकदम ऐतिहासिक पार्टी हो।
हजुर,
यो झन्झनै 1200 1300 वर्ष 100 वर्ष पुरानो, 900 वर्ष टुँडाल त चोरी भएर जर्मन गएको
हजुर
टुँडाल।
हजुर, हामीसँग अझै चारवटा,
टुँडाल 900 वर्ष पुरानो टुँडाल। त्यो पछि फर्काएर ल त उहाँहरूलाई तपाईँ बताइदिनुहोस् त्यहाँको बारेमा।
हामीसँग अझै त्यो टुँडाल चाहिँ चारवटा छ होइन। त्यो चोरीको लागि चाहिँ धेरै यो 20 वर्ष अगाडि पनि चोरीको लागि चाहिँ एकदमै त्यो भइरहेको थियो। अनि अहिले चाहिँ नि हामीले यो उहाँले चाहिँ बजेट राख्नु भएको थियो अस्तिको वर्षमा, त्यो अहिले स्टार्टिङ चाहिँ भयो। यो अलिकति हामीलाई गाह्रो चाहिँ यो बजेटले चाहिँ एकदम गाह्रो भइरहेको छ। हाम्रो वडा अध्यक्षज्यू राजु दाईले चाहिँ नि 20 लाख रुपियाँ उहाँले 20 लाख नहालेको भए चाहिँ अहिले यो फेरि स्टकै हुने, बिजोगै हुने थियो।
वडा अध्यक्षज्यू, बिजोग
त्यही कारणले चाहिँ यसको लागि चाहिँ हजुरले पनि अलिकति कल गरिदियो भने यो ऐतिहासिक
मैले
ठिकै छ,
यो।
यसपालि 50 लाख रुपियाँ माग गरेको, शैलेन्द्रले तपाईँको काट्यो यो र उता यो
म ठिकै छु, म एकदम सम्बोधन गर्छु।
हजुर
अहिलेको परिस्थिति के छ भने अब बागमती प्रदेशले चाहिँ पूरक बजेट लिएर आयो भने चाहिँ मैले अहिले तत्काल केही सम्बोधन गर्न सक्छु।
हजुर हजुर
केही गरी पूरक बजेट आएन भने अब 82-83 को बजेटमा मैले उपयुक्त समय भने उपयुक्त समय सम्बोधन गर्छु तपाईँहरूलाई।
हजुर, हस् हुन्छ। यो एकदमै ऐतिहासिक फेरि।
होइन त अङ्कल, अहिलेको चाहिँ अब खासै केही छैन। होइन, यो अब
बिचमा के गर्न सकिन्छ हेरौँला।
हजुर,
धार्मिक सम्पदा हो पाटन भने, अब त्यो थाहा छँदैछ, हामी पनि बच्चादेखि हिँडे हो होइन।
यो त 1200 1300 वर्ष पुरानो हो।
त्यही छ,
त्यही भएर हामीले एकदम यसलाई महत्त्व दिएर पुरानै ढाँचामा बनाउनुपर्छ भनेर चाहिँ नि हामीले एकदम सङ्घर्ष गरेर यसको लागि पुरानै।
ठिक छ। अब यो हाम्रो
हाम्रो निवर्तमान संस्कृति मन्त्रीले बिगारिदियो कि सबै।
हजुर हजुर, उहाँले नै शिलान्यास गर्नुभएको थियो।
उहाँले नै शिलान्यास गर्नुभयो जग्गाले।
अब हाम्रो सम्पदा हाम्रो गौरव हो होइन। अब बचाउनको लागि मैले प्रयासरत रहन्छु।
हजुर हजुर, हस्,
मैले तपाईँलाई जहाँ भनिहालेँ सबै कुरो तपाईँहरू समक्ष, उहाँहरूसँग सल्लाह गरेर मैले के गर्नुपर्छ म गर्छु।
हजुर, हस् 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 त।
मान्य मन्त्री, यो टुनाल चाहिँ हाम्रो अहिलेसम्मको अभिलेखमा सबैभन्दा पुरानो, रेकर्डमा भएको त्यो सबैभन्दा पुरानो।
ए
त्यो भएको हुनाले यो संरक्षण पनि गर्नुपर्छ,
उहाँ चाहिँ यो उसमा विज्ञ पनि हो।
ए
यो नेपालमै सबभन्दा पुरानो यहाँ माथि सुरक्षित राख्ने।
संरक्षण पनि गर्नुपर्छ त्यसको लागि। अहिले अभिलेख भएकोमा सबैभन्दा पुरानो यो चारै हो। त्यो भएको हुनाले चाहिँ त्यसलाई झन् जोगाउन धेरै जरुरी छ।
अहिले हजुरले उता डिजाइन पनि हेर्न सक्नुहुन्छ।
उहाँ हाम्रो यहाँको पूर्व अध्यक्ष
नमस्ते।
म बिमल ठकुरी, जोरपाटी।
सहकारी मन्त्रीले पनि हो, फेरि संस्कृति सहकारीमा हो।
हजुर, ए ल नमस्ते है।
म वडा नम्बर 8 को।
ए हो, ए।
म चाहिँ जोरपाटी नेपाल मेडिकल कलेज छ नि, हजुर, काठमाडौँ क्षेत्र नम्बर 3, प्रदेश चाहिँ मेरो ख हो। हजुर। त्यहाँबाट निर्वाचित भएको हो। अहिले चाहिँ अब संस्कृति पर्यटन तथा सहकारी मन्त्रीमा संस्थागत रूपमा मन्त्री।
एकदम बढाइदियो।
एकदम thank you. ल ल
हाम्रो
नमस्ते।
ए आकाश भैरव।
1400 वर्ष पुरानो, 1400 वर्ष पुरानो हो। यो अहिले यसको शिलालेख चाहिँ हाम्रो यो ज्वरो पुनर्निर्माण गरेको
उहाँको चाहिँ उहाँ यहाँ वडा सदस्यमा पार्टीको नेता पनि उहाँ चाहिँ
ए हजुर,
यो हामीले
फुलमाया।
यहाँको टोल सुधार समितिको अध्यक्ष। त्यो ठोकिएर त बनाइजाने छिटो जरुर चाहिँ गुल वर्ष पुरानो रहेछ
शक सम्वत 452
452।
452 हामीले गुल ल
कहिलेलाई
बसन्तदेव पाला
कति बजे
एकदम बालको बनायो लुगा, तर एकदमै फर्स्ट क्लास लुगा।
1600 चान्चुन वर्ष जस्तो आउँछ।
कहाँनिर?
1692
ल
1692 400 चाहन्छु
452 शक सम्बत का
452 वर्ष ए शाक्य सम्बत 452
ल ल,
शक सम्बत।
शक सम्बत अहिले आयु हिसाबमा कुल वर्ष
अलि चाँडै हुँदैन?
थो रिपेयरिङ थो बिल्डिङ दिएको
बसन्तदेव 1400 न
1400 पुरानो
ल ल ल ल,
थो खासमा जम्मा लिएको उसलाई वो जम्मा ल्याएन वेन सामान
तीजको कार्यक्रम होइन त?
नेपाल सम्बत शक सम्बत
ल ल ल ल।
राजा
बसन्त देवी पाला ज्यू।
देखाउन त्यो छिटो के नाम दिएको भैरव मन्दिर
भैरवको कतिवटा अवतार हुन्छ
यो 3 अवतार आकाश भैरव, काल भैरव,
होइन? अनि अब तपाईँको कुरो सुन्नु न, बटुक भैरव, कान्ति भैरव, तपाईँको टिका भैरव होइन, तपाईँको काल भैरव होइन। अब यो त मैले सुनेको कुराहरू चाहिँ होइन।
आठ भैरव,
आकाशमा कतिवटा भैरव हुन्छ भनेको
आठवटा,
आठवटा एउटा
आठवटा हो। ए यहाँ बटुक भैरव त यहाँनिर छ नि त लवणखेलमा।
यहाँ लमनखेलमा छ,
यो चाहिँ भैरव, यो हेग्री
पाङ्गा छ चारवटा भैरव चार भैरव
हेग्री भैरव भने चाहिँ
भैरव पनि आउँछ। यो हेग्री बुङ्गामती
बुङ्गमती
बुङ्गमतीमा
हामी अब अहिले यो गुलापारूमा लिन आउनु जाने हो।
17 बजे
मच्छिन्द्रनाथसँगै आउने हो क्या।
अनि अर्को वैशाख पूर्णिमा आकाश भैरव हो। अनि यो सिने पूर्णिमा यमरी पूर्णिमाको दिनमा काल
लुगो छ नि अर्को भैरव
अनि पालपाली भैरव नि, पालपाली भैरव के उहाँको पाल्पाको?
भैरव, रात्रि पूजा काल भैरव, तिन
पाल्पाको
त्यो ठाउँको नामबाट चिनेको भैरव हो।
ए
मूठ उसको रूप भनेको आकाश भैरव, काल भैरव र हेग्री भैरव, तिन किसिमले हामी पूजा गर्छौँ।
ठुलै भयो, शक्तिशाली भैरव भन्छ यता यता
आवा
बुझेँ मैले।
त्यो आउने होइन।
अथवा सिरौला
निसिरो अन्तिम पलौची हो बजु त्यहाँ भएको
चिजकुल ढिउट्याएको
10।
10 लाख बुद्धि भइसक्यो।
हामी नेवार भाषा भान्सा भैँसा भन्छ, सबै भैरव भैँसा यसलाई भान्साको सबै सामान यहीँ भैरव पूजा भयो।
यो एकदमै पुरानो भइसकेको थियो। अनि यो त सबै कोल्याप्सै हुन लागिसकेको थियो।
सबै
गएको वर्ष मैले पैसा लाएको थिएँ, त्यसबाट सुरु हुँदै गयो। त्यसपछि अलिकति पैसा पुगेन, 11-12 लाख पैसा पुग्यो। नपुगेपछि रकमान्तर गरिदिनु पऱ्यो भनेर सब कुरा मिलाएको। पछि सचिवले 2-3 दिन अगाडि सचिवले अब यो काम पनि हुँदैन, के पनि काम हुन्छ, सबै चिज मिलाइसकेको छ, सही गरिदिनुहोस् भनेको नमानेपछि उहाँको पैसा यहाँ रकमान्तर हुन पाएन। अनि वडाबाट चाहिँ तपाईँको 10 लाख रुपियाँ पैसा हालेर अब यो करिब करिब किनिने। यो चाहिँ एकदमै अब ऐतिहासिक, अब यहाँ त सबै संम्पदाहरु ऐतिहासिक छ, तर यसको फरक तपाईँको विशेषता चाहिँ छ।
सबै सबै ऐतिहासिक त हो।
यो हाम्रो नेवार समाजमा चाहिँ यो चाहिँ एकदम शक्तिशाली भैरवको रूपमा लिन्छ यसलाई।
त्यसमा त जस्तै कि
र फेरि यहाँको एउटा विशेष चाहिँ के हुन्छ भने यो हाम्रो त्यो के भन्छ, के खाने भन्छ हाम्रो राति हाम्रो
हजुर राति
म्यागोजा
त्यो राति 12 बजे तपाईँ हेर्न नआउने
ओझा अनि
ए
देउता तपाईँको लिएर आउने कारक त कहाँबाट लिएर आउँछ त्यो देउता?
त्यो त्यो काल भैरव पूजा गर्ने बेला राति 2 दिनसम्म हाम्रो होम गरेको।
पहिला हगलबाट लिएर आउँथे।
यो यसको गुठी अलग्गै छ।
हगलबाट चाहिँ हामी बाजा लिएर जान्थे। अनि कुपा झ्यापा च्यु भनेको यो
तर यहीसँग जोडिएको कुरा भयो नि,
त्यो
सानो सानो पालहरू पनि ठुन्नुपर्छ।
थुन्नुपर्ने, त्यो हेर्न नआउने भने त्यो हेरेपछि रगत छाड्ने भन्ने कि त्यस्तो खालको तपाईँको भनौँ शक्तिशाली भएको
यो हाम्रो कोवा लिएर ए पौवा लिएर
ठिक छ।
भैरव मन्दिर छेउ।
गर्दै होला
अनि यसको यही गुठीको लागि ठुलो जनसङ्ख्या बढ्दै गयो होइन।
दासा किन्जी दासा हस्
अनि यो चपाती यो घरहरू शिलालेख
विचित्र हान्ला हाम्रो केन्द्रीय अध्यक्ष।
ए नमस्ते।
ज्वजलपा।
धन्यवाद।
महिला
कहाँ?
महिला
म 12:30 बजे आइपुग्छु है।
स्थानीय सरकार प्रमुख।
कति बजे त हो?
हामी
यो पनि मैले पैसा हालिदिएको, यो त्यहाँ सेकै हो यो पनि।
हजुर हजुर
अनि छाना हाल्न त अस्ति पैसा नपुगेर कति 8 लाख रुपियाँ होइन नपुगेर रकमान्तर गर्न लगाएको, त्यहाँको यहाँको
हजुर
सेम भयो।
हजुर दाइ, हजुर जय नेपाल।
ठ्याक्कै एउटै कागजमा थियो। अर्थ मन्त्रालयमा
हजुर
हजुर
गएर स्वीकृत पनि भएर आएको।
वीरेनजी नमस्ते।
12 लाखको थियो।
नमस्ते,
म जिथन्डु दाइ
यहाँ 12 लाखको थियो र
सन्चै छु।
समाज
म पाटनमा छु अहिले
8 लाखको हो, 8
हो, पछि रकमान्तर
कार्यक्रममा।
लाख हो,
नापाउँदु नापाउँदु
भएको 12
8 लाख हो।
हजुर
पछि रकमान्तर चाहिँ 12।
का हस् हस् हस्
हस्।
Please, thank you, thank you, म सम्झिन्छु।
बाटो थियो।
त्यो स्कुलको सुरुवात चाहिँ यहीँबाट भएको,
यो चाहिँ अब यसलाई रिभाइभ गर्नु पऱ्यो भनेर यसलाई चाहिँ
त्यो स्कुलको सुरुवात चाहिँ हाम्रो यहीँबाट भएको।
हो
ए
दाइ
जम्मा तपाईँको 8-10 लाख रुपियाँको कारणले गर्दाखेरि सघाउन पाइएन।
जय नेपाल दाइ।
ए
त्यो सचिवले असहयोग गर्थ्यो र अन्तिममा अर्थ मन्त्रालयबाट मैले जेएनलाई पनि तपाईँको स्वीकृत गरेर पठाइदिएको, मैले कराएपछि उसले स्वीकृत गरेर पठाइदियो।
वो या
अन्तिमसम्म चाहिँ उहाँ दाजुले चाहिँ एकदमै कोसिस गर्नुभएको थियो।
एक दिन अगाडिसम्म पनि तपाईँको मैले कराए गरेँ, सचिवले तपाईँको सहयोग।
त्यो अलिक स्वीकृत नगर्ने होइन, माथि बस्नु एकछिन, माथि अफिस हाम्रो कार्यालय
अब होइन, चिया त नलागौँ।
होइन चिया नखाउँ अहिले, प्लिज।
ल 2 मिनट 2 मिनट 2 मिनट
ठोकिलो
आउनुहोस्।
बस।
का
त्यहाँको वडा अध्यक्ष चाहिँ हाम्रो राजुजी हो, राजु महर्जन प्रवक्ता उहाँ।
हजुर
यो दाइ हामीले राखेको बजेटले यो बनाउनु नमिल्ने, नपुग्ने, अनि यो फर्निचर स्ट्रक्चर सबै हाम्रो वडाको यो वडाबाट 6 लाख रुपियाँ।
सब तपाईँले गरिदिनु 6 लाख रुपियाँ, 6 लाख।
अब के गर्ने त, माथिको छुनै नहुने रे त्यो पैसाले
हो, मैले पछि उहाँलाई भने पनि त्यो अब त्यही पैसाबाट भयो भने माथि गर्ने कि भनेको, पछि त्यो शीर्षकै तपाईँको फरक भएर
अनि त्यसलाई चाहिँ सदुपयोग गर्ने हिसाबले
नमिल्ने रे।
नमिल्ने भन्ने कुरा आयो।
अनि त्यसलाई फेरि फ्रिज लास्ट दिनमा अध्यक्षज्यूको सहयोगले चाहिँ ऊ हतपत यो सामानहरूको लागि चाहिँ निवेदन दिएर काम गरेकोले यति भयो।
ए
न त्यो पनि फ्रिज हुन सक्यो।
तैपनि यो ठिकै छ, ठिक भयो। अब
हेलो,
राम्रो भयो। अब यो त छाना छाउनुको लागि
अनि यो चाहिँ एउटा अब समाजको एउटा
अहिले नआउने, म पाटनमा छु यहाँ कार्यक्रममा।
कार्यकक्षीको हिसाबमा।
हजुर आज नखाने होला, यतै खाने होला। राख, अहिले कुरा गर्छु म यहाँ।
यतै आज यतै
ल अब भरे हमला।
खोइ चिया चिया खोइ चिया एकैपल्ट
द्वारिका होटेल ला का तर मन्त्रीज्यू संस्कृति मन्त्रीज्यू झाउ या तन सकुल्या गाजी छे खला नाप्लाका बिर्या न अपर भइदियो काजी ए
अब हाम्रो पहिचान भनेको अस्तित्व भनेको यही त बाँकी छ, अरू के छ? यसलाई संरक्षण गर्न सकेन भने त हामी होइन समाज बनाएर यो काम गरेर केही फाइदै नै।
ममको लिपाली ए।
संस्कृति पर्यटन तथा सहकारी मन्त्री
म यहाँ टोल निवर्तमान अध्यक्ष।
हाम्रो मानिसहरूले पैसा हालेको छ, यसपालि काम गर्छु
मेरो अध्यक्ष उहाँ नै हो।
वडा अध्यक्ष
वडा अध्यक्ष होइन, उहाँले चाहिँ झुल बाहिर मात्र परेछ। धेरै चाहिँ प्रयास, 3 वर्ष प्रयास भयो, काम भएन।
यसपालि पैसा हालेको छ, यसपालि हुन्छ।
यसपालि 4 लाख
पैसा हालेको छ, महानिर्देशक कुरा गरेँ।
4 लाखले के गर्ने सोचेको अब
हाम्रो उहाँको घर पनि यही हो, उहाँको घर पनि यही हो।
हजुरकोमा
हिजो कृष्ण पूजा, हिजो मैले मन्त्रीलाई हिजै भनेको थिएँ कि उहाँ अलिक व्यस्त भएर तर हिजो हाम्रो जात्राहरू सबै देखाउँ भनेर पनि सोचेको थियौँ।
थाहा भयो। यहाँ थुप्रै बालहरू भित्रभित्रै संम्पदाहरु जीर्णोद्धार अलिकति
स्ट्याचु सबै यहाँ
उत्पत्ति भनौँ न यसलाई। यसरी नै यहाँ सामान आउनु त म गएको पहिला आएको, अब काका छिरे के के छिरे है, त्यति याद पनि भएन।
भित्र त बाहिर कसैले गेसै गर्न सक्ने जस्तो
मैले त अहिले अचम्म लागेको।
पुरै बुद्धै बुद्ध।
यसको त अद्वितीय मन्दिर हो, एकदम अद्वितीय मन्दिर।
अन्त इन्डियाको जस्तो पनि लाग्यो कलात्मक है।
कति पुरानो यो भन्नु न,
कति 400।
400।
यो कलाकारले बनाउन 30 वर्ष 3 पुस्ता लागेको।
30 वर्ष।
उहाँ चाहिँ हाम्रो सन्जय कुमार यहाँको
संस्कृति पर्यटन तथा सहकारी मन्त्री।
सहस्र भुज मगेश्वर भनेर यो 1000 ह्यान्ड्सको चाहिँ उहाँले मूर्ति बनाउनु। फोटो खिच्ने?
मन्त्रीजी यता आउनु न, छेउमा पर्नु। Thank you. यता यता कता? ए यता।
यहाँ पनि रहेछ नि त्यस्तो सानो
मायादेवीको मन्दिर।
यो पनि त्यो सबै त्यही हो।
पहिला यहाँ ट्रायल गरेर अनि अब यो चाहिँ पहिलाको 90 सालभन्दा पहिलाको माथिको भाग हो। यो चाहिँ ठ्याक्कै यो आली यो माथिको त्यो पार्टलाई चाहिँ हामीले डिस्पोज नगरिकन यसैमा चाहिँ अर्को यो सानो मायादेवी मन्दिर पछि बनाएको 90 सालभन्दा पुरानो। यो राणाकालीन रोह जस्तो
होइन खन्डा।
सबै मेटलको मात्रै हुन्छ, जहाँ पनि यो घरमा सबै।
यो मेटल पायो।
रोजगारी नि पायो।
यहाँ त रोजगार त हजुर घरको सानो बच्चादेखि बुढासम्म पनि पाउँछ।
यहाँको मुख्य रोजगारको आधार भनेकै हस्तकला हो। त्यो भएर मैले यो पाटनलाई चाहिँ हस्तकलाको राजधानी बनाउनुपर्छ भनेर भनेको कारण त्यो।
हस्तकला।
दोस्रो, म उद्योग मन्त्री हुँदा मैले सबभन्दा पहिला हस्तकला विद्याकै ल्याएको कारण थियो।
हो हो, मानिज्यूकै पालामा चाहिँ यसलाई चाहिँ अब हब बनाउन हामी तयारी गरिरहेको
यहाँ करिब करिब यो 800वटा जति त यो के अरे सोरुमहरू नै छ यहाँ। झन्डै 12,000 जति अहिलेसम्मको हाम्रो प्राथमिक 24जना
मिलिसहरूले गरिसकेपछि त्यहाँ कस्टडी पासपोर्ट
रोजगारी मन्त्रीजी, एउटा यो मूर्ति तयार गर्नलाई 24जना मान्छेको हातमा पर्छ भनेपछि अब यसले त निकै ठुलो रोजगार सिर्जना गरिरहेको छ नि त।
ए हुन्छ, त्यो त पक्का हो नि, मैले अहिले सुने नि।
हामी चुराकर्म यहीँ गर्छौँ।
नमस्ते।
ल अफिसज्यूले अलिकति ब्रिफ गरिदिनु।
ए ल हजुर
सुरु।
हजुर। अब यो चाहिँ नि हाम्रो छैटौँ शताब्दीको मन्दिर हो।
मूर्ति।
छैटौँ, हजुर। यो शिवदेव छैटौँ शताब्दी लिच्छवी राजा शिवदेवले निर्माण गराएको मन्दिर हो छैटौँ शताब्दीको। त्यस पछाडि अब यसलाई छैटौँ शताब्दी पछाडि 400 वर्षपछि फेरि लुद्रदेवले पूर्ण जीर्णोद्धार गरेको हुनाले यसलाई शिवदेव संस्कारित रुद्रवर्ण महाविहार भनेर भनिन्छ।
आश्रम सर यहाँको चाहिँ झैला।
र अहिले चाहिँ नि सबैले रुद्रवर्ण महाविहारको नाममा चाहिँ नि प्रख्यात छ। र छैटौँ शताब्दीदेखि अहिलेसम्म हाम्रो छोटकरीमा है जम्मा चाहिँ नि अहिलेसम्म यो बिहारमा चाहिँ नि जम्मा 164वटा गुठीहरू, विभिन्न कार्यक्रमहरू, धार्मिक कार्यक्रमहरू सञ्चालन भइरहेको छ अहिले हालसम्म पनि। र त्यसमध्येमा पनि तपाईँको अहिले 6वटा जति एकदम महत्त्वपूर्ण तान्त्रिक पूजाहरू विभिन्न कारणले गर्दाखेरि त्यो हराएर गइसकेको छ। र बाँकी चाहिँ नि 158वटा त अहिलेसम्म कन्टिन्यू भइरहेछ। र त्यसको लागि चाहिँ नि अब आर्थिक स्रोत भनेको हाम्रो बिहारको जम्मा अहिले 779 जना मेम्बरहरू छ। उहाँहरूबाट चाहिँ अब वार्षिक हाम्रो सङ्घको गुठी हुन्छ, त्यसमा 100-100 रुपियाँ, अहिले त 200 रुपियाँ गरेको, 200-200 रुपियाँ उठाएर त्यसैको आर्थिक स्रोत। र आर्थिक स्रोत भन्दाखेरि अर्को चाहिँ नि हाम्रो बिहारको नाममा त्यो बाहिर एउटा त्यो के भन्छ जगाम्बरकोमा एउटा बिल्डिङ छ, त्यहाँको आय स्रोत। र त्यसपछि अर्को एउटा त्यहाँ एकान्न समथिङको एउटा ग्यारेज छ, त्यसको इन्कम स्रोत। त्यति मात्रै हो, अरू चाहिँ नि खास आर्थिक चाहिँ छैन।
अब अहिले गर्नुपर्ने चाहिँ के छ त?
त्यो अब तपाईँले गर्नुपर्ने काम चाहिँ के छ ठ्याक्कै त्यो भन्नु।
अब गर्नुपर्ने काम भन्दाखेरि गत सालमा चाहिँ हाम्रो प्रदेशकोबाट चाहिँ नि हामीले यताको गऱ्यो, अर्कै भर्खर मात्रै, अनि यताको पनि भयो। अब गर्नुपर्ने भनेको अब यो एरियालाई पनि पुरै पानी चुहेर हामीले त्यो राखेको छौँ, त्रिपालहरू राखेको छौँ।
किनभने कलकत्तामा
यसमा पनि पुरै गर्नुपर्ने एकदम बाँकी पानीले सबै।
झ्यालहरू पनि किराले खायो, यसको ट्रिटमेन्टको पनि हामीलाई छ।
अब यसको टोटालहरू हामीले बचाउनु पर्छ। यो चाहिँ 9औँ शताब्दीको टोटालहरू नेपालमा सम्भव पनि पुरानो यो त यताको। र सबै पानीले चाहिँ नि अब योभन्दा अगाडि 3 महिना अगाडि पुरातत्व विभागसँग हामीले समन्वय गरेर 6 महिनामा एकचोटि त्यो पेन्टिङ हुँदाखेरि अब केमिकलहरू लगाउने काम गरेको छ।
किन खन्डु।
अब यसमा पुरानो चिजमा पनि गर्नु लागेको छ। अब त्यो पनि अब पुरै जीर्ण अवस्था भइसकेको छ।
अब यसपालि पनि 30 लाख रुपियाँ यसको लागि राखेका छौँ। यसको लागि 30 लाख रुपियाँ राखेका छौँ।
यताको लागि
चाहिँ
अलिकति चाहिँ रकमान्तर गरेर यसलाई चाहिँ
ल त्यही हुँदैन त,
यसलाई पनि गरिदिनु पऱ्यो।
यसपालि 30 लाख।
प्लिज।
माथि एकचोटि
ल अब
माथि
यसो हेर्नु भए हुन्छ कि?
यताबाट
अब यताबाट लगाउँ। यसो गरौँ, म पछि पनि आउँछु,
यता
हजुर हजुर
म हराउने मन्त्री होइन है,
हाम्रो
हजुर
तपाईँहरूकै मन्त्री हो,
काठमाडौँकै हो, यहाँको
हजुर, ल
काठमाडौँको हो है, प्लिज।
सबै कुरा थाहा छ उहाँलाई है त।
ल धन्यवाद ल।
ल।
अरू दिन त 5 मिनटमा गएर गर्दा थेरापी होला माला।